र अलिकति धेरै दर्शकहरूलाई जिज्ञासा के विषयमा पनि छ भने यो एफिडेभिट अफ सपोर्टको बारेमा चाहिँ दुई प्रकारको एफिडेभिट अफ सपोर्ट हुने गर्छ र हामीले एफिडेभिट अफ सपोर्ट भर्दाखेरि चाहिँ त्यो सिग्नेचर गर्ने व्यक्तिलाई क्षतिपूर्ति भराउने यदि चाहिँ त्यो व्यक्ति अमेरिकामा आएर सरकारी सुविधा लियो भने भनेर हामीले विगतको कार्यक्रममा पनि चर्चा गऱ्यौँ। र दुई प्रकारको एफिडेभिट अफ सपोर्ट, एउटा पारिवारिक खास गरी ग्रिन कार्डको सन्दर्भमा चाहिँ माग्ने गरिएको छ भने अर्को प्रकारको चाहिँ डिभी लटरी, रोजगारमा आधारित ग्रिन कार्ड र फियान्से भिसाको सन्दर्भमा चाहिँ माग्ने गरिएको छ। यो दुई प्रकारको एफिडेभिट अफ सपोर्ट चाहिँ कस्तो कस्तो हो र यसले चाहिँ सिग्नेचर गर्ने जो स्पोन्सरकर्तालाई चाहिँ के के असर गर्छ, कस्तो एफिडेभिट अफ सपोर्टमा चाहिँ बढी असर गर्छ, कस्तोमा कम गर्छ, अलिकति डिटेलमा भन्नुहोस्।
हजुर, हामीले के बुझ्नु पर्यो भन्दाखेरि अमेरिकामा इम्प्लोइमेन्ट बेस्ड र फ्यामिली बेस्ड, डिभर्सिटी बेस्ड तिन चार किसिमको ग्रिन कार्डहरू हुने भयो। अब यो किसिमको ग्रिन कार्डमा हामीले के हेर्नु पर्यो भन्दाखेरि फ्यामिली बेस्ड ग्रिन कार्डमा चाहिँ फर्म कल आई 864 भन्ने फर्म भर्नु लगाउँछ, एफिडेभिट अफ सपोर्ट। हो, त्यो फर्ममा चाहिँ अब्लिगेसन ज्यादा छ। त्यो फर्म भरेको मान्छेलाई तपाईँको अब त्यो ग्रिन कार्ड लिएर आउने मान्छे तलमाथि पर्यो, बिमारी पर्यो, पब्लिक चार्जमा गयो, वेलफेयरको स्ट्याम्प लियो, मेडिकल हेल्प लियो, दुनियाँभर गर्यो भने तपाईँको त्यो एफिडेभिट सपोर्ट गर्ने मान्छेलाई अमेरिकन सरकारले सु गरेर त्यो पैसा असुल गर्न पाउँछ। That is the प्रावधान, त्यो कानुनको प्रावधान त्यो। अब अर्को किसिमको चाहिँ तपाईँको इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्डमा, B1 B2 भिजामा, फियान्से भिजामा, K1 भिजामा र डिभर्सिटी भिजामा चाहिँ तपाईँको you can also survive with the form call I-134।
I-134 affidavit of support चाहिँ मागिने भयो।
हजुर, affidavit of support. अब त्यो I-134मा चाहिँ तपाईँको obligation is much lesser. It is still a civil contract. You're saying I'm going to provide room, board, whatever services I'm going to provide, but they can still claim up to certain extent, but it is not as harmful as I-864.
I-864मा जस्तो चाहिँ तपाईँको सरकारले क्षतिपूर्ति भराउने भन्ने खालको चाहिँ अलिकति I-134मा चाहिँ भएन।
हजुर, त्यति डेन्जर हुने भएन। उनीहरूलाई गाह्रै हुन्छ त्यसमा समाउनलाई। हजुर, it's not free of charge because if you this is a contract. Any both of these documents are contract. You're just signing a contract through the government, government documentation. So whichever contract you said I'm going to do this, and if you don't do this, some contracts have a serious violation like I-864. I-134 has a lower threshold of the violation.
भनेपछि I-134 sign गर्नुभन्दा I-864 sign गर्दाखेरि चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो।
हजुर, I-864 sign गर्नुभन्दा हजुर बढी ध्यान दिनु पर्यो र कानुन व्यवसायीसँग सल्लाह गर्नु पर्यो। साइन गर्ने मान्छेले यसको चोट कति पर्छ मलाई भनेर तपाईँले बुझ्नु पर्यो, किन पछि गएर चोट परिसकेपछि तपाईँको घरमा झगडा हुन्छ मिसेससँग, श्रीमानसँग। अब त्यो काममा झगडामा पर्नुभन्दा अगाडि नै पहिला नै कुरा बुझेर हजुर क्षतिपूर्ति पनि दिनु पर्यो।
झगडा मात्रै नभएर पछि चाहिँ सरकारले क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था हुन्छ।
त्यही क्षतिपूर्तिको सिलसिलामा झगडा हुने भयो।
हजुर,
हजुर।